त्यत्रो जनताको विश्वास प्राप्त गरेको मान्छेले यो खालका गल्ती कमजोरीहरू एकपछि अर्को गर्दै पुष्टि हुने खालका गल्तीहरू गर्दै जानु दुर्भाग्य हो वास्तवमा। हिजो रबि लामिछानेजीले जनताको लोकप्रियता प्राप्त गर्नको निम्ति नेताहरूलाई खुइल्याउने काम गर्नुहुन्थ्यो। खुइल्याउनसम्म खुइल्याउने मात्रै होइन कि टुडी खेलमा झुन्ड्याएर बुरुक्क बुरुक्क उफ्रेर नाकको डन्डी भाँच्न इच्छा छ भनेर भन्नुभएको उहाँले।
नाकको डाँडी।
के को लागि के गरेका थिए नेताहरूले अपराध? कुन नेताको अपराध उहाँले सार्वजनिक गर्नुभयो? शेरबहादुर देउवाको अपराध सार्वजनिक गर्नुभयो, कारबाहीको दायरामा तान्न सक्नुभयो। प्रचण्डको अपराध सार्वजनिक गर्नुभयो, कारबाहीको दायरामा तान्न सक्नुभयो। यसरी अहिले कान्तिपुरले जसरी रबि लामिछानेका अपराधका कर्महरू, अपराधका सबुतहरू जसरी एकपछि अर्को सार्वजनिक गर्दै गइरहेछ, यसै गरी कुनै नेताको अपराध कर्मको प्रमाण रबि लामिछानेले सार्वजनिक गर्न सक्नु भएको थियो? अब यी आफ्नो विरुद्धमा उठाएका कुराहरूलाई गलत देख्ने, अरूका विरुद्धमा आफूले उठाउँदै गर्दाखेरिका कुराहरूलाई चाहिँ बहादुरी देख्ने, यो दोषी चस्मा हो।
दोषी चस्मा मिल्दैन।
यति बुझ्नु पर्यो रबि लामिछानेले अहिले जनताले किन लगानी गरे सहकारीमा? करोड करोडसम्मको रकम लगेर जम्मा गरेका छन् रबि लामिछानेको नाममा, किन? रबि लामिछानेले बुझ्नु पर्यो। त्यसकारण रबि लामिछानेले सहकारीबाट, जीबी राईबाट लुटिएका निक्षेपकर्ताहरूको रकम जीबी राई मार्फत हुन्छ कि राज्य मार्फत हुन्छ, दिलाइदिनुपर्छ।
सबैभन्दा पहिलो नैतिक जिम्मेवारी त्यसो भए यो सहकारी प्रकरणमा रविले लिनुपर्छ, जीबी राईले भन्दा बढी।
एकदम एकदम नैतिक जिम्मेवारी रबि लामिछानेकै हो।
उहाँले कि
राज्यलाई घचघच्याउनु पर्यो। राज्यलाई घचघच्याएर पनि जीबी राईलाई इन्टरपोल मार्फत भए पनि उपस्थित गराउनु पर्यो। राज्य रवि, अहिले त रबि लामिछाने भनेको राज्यको एउटा अङ्ग हो,
उहाँ पूर्व गृहमन्त्री हो।
राज्यको एउटा अङ्ग हो, कुरै अरू केही उपमा नै चाहिएन, अरू कुनै उपमाले उहाँलाई सुशोभित गर्नै परेन। रबि लामिछाने पत्रकार होइन, एउटा राजनीतिक दलको नेता मात्रै होइन, रबि लामिछाने राज्यको एउटा अङ्ग भइसकेको छ अहिले। राज्यको एउटा अङ्ग भइसकेपछि राज्यको तर्फबाट जीबी राईलाई इन्टरपोललाई प्रयोग गरेर भए पनि कानुनको कठघरामा उभ्याउनु पर्दैन। तपाईँ जतिको अपरिपक्व मान्छेले राजनीति किन गर्नु पर्यो त?
मिसन 84 प्रधानमन्त्री, भावी प्रधानमन्त्री बन्नु।
प्रधानमन्त्री बन्नु हो भने के के गल्ती गर्नुहुने हो? लेन्डुप दोर्जेले गरे भन्दा पनि ठुलो गल्ती गर्नुहुने हो कि के थाहा? गल्ती गर्न सक्नुहुन्छ तपाईँ। मैले गल्ती गरेँ, अज्ञानतावश गल्ती गरेँ भनेर राजनीतिक रूपमा गरिएका गल्तीहरू त पाइँदैन।
एउटा वरिष्ठ पत्रकार होइन तपाईँ, लामो समयदेखि पत्रकारिता गर्दै आउनुभयो,
सिकारु पत्रकार,
वरिष्ठ पत्रकारै भन्नुपर्छ, हामी सिकारु तपाईँहरूको चेला जस्तो।
सिकारु नै हो। 42 वर्ष भयो पत्रकारितामा लागे, म सिक्दैछु पत्रकारिता, सिक्दैछु।
अझै पनि सिक्दै हुन्छ। सन्जोग कस्तो छ भने वरिष्ठ कान्तिपुरका अहिले सम्पादक उमेश चौहान पनि तपाईँको सहकर्मी हुनुहुन्थ्यो कुनै बेला होइन। अहिले एउटा कान्तिपुर र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेको जुन किसिमको वार परे जस्तो छ नि, यसलाई चाहिँ एउटा पत्रकारको हिसाबमा कुनै एउटा इतिहासमा यस्तो कहिल्यै भएको थियो? राजनीतिक दल र पत्रिकाको यत्रो चर्चा हुन त पहिला यस्तो जस्तो अहिलेको जस्तो सोसल मिडियाको जमाना त्यस्तो थिएन, वा वारहरू त तपाईँहरूले नै कति खेप्नुभयो होला, धम्की खेप्नुभयो होला, के खेप्नुभयो, टन्नै थिए छन् पक्कै पनि। तर अब यो किसिमको परिस्थिति पहिला नभए हुनाले अहिलेको परिस्थितिलाई चाहिँ कस्तो लागिरहेछ नि तपाईँलाई यो कान्तिपुर र राष्ट्रिय स्वतन्त्र पार्टीका?
राजनीतिक दलका नेताहरू वास्तवमा मिडियाप्रति सहिष्णु चाहिँ छैनन्, कोही पनि नै।
अहिले कि पहिल्यैबाट?
पहिले त अब मैले इतिहासमा चर्चा सुनेको थिएँ, बीपी कोइराला बनारसमा पत्रकारहरू भेट्न जाँदाखेरि उहाँ आफ्नो पार्टीको मिटिङको तयारीमा हुनुहुन्थ्यो अरे। पार्टी नेपाली काङ्ग्रेसको मिटिङको तयारीमा हुँदै गर्दा बाहिर पत्रकार भेट्न आएको छ बीपी कोइरालालाई भन्ने कुरा उहाँले जानकारी पाएपछि निर्धारित मिटिङको समय आइसकेको थियो, तर उहाँले मिटिङलाई अलिकति पछि राखौँ, भेट्न आएको पत्रकारलाई कमसेकम भेट दिउँ भनेर उहाँले आफ्नो मिटिङलाई भन्दा प्राथमिकतामा पत्रकारलाई राख्नु भएको।
चर्चा मैले सुनेको थिएँ है, आफूले देखेको भोगेको कुरा भएन, यो सुनेको कुरा हो। यो सुनाइबाट मेरो बुझाइ के थियो भनेपछि मिडियालाई राजनीतिक नेतृत्वले प्राथमिकता दिनुपर्छ भन्ने एउटा बुझेको थिएँ। अर्को कुरो इतिहासको कालखण्डमा कतिपय राजनीतिक चर्चामा सुनिन्छ कहिलेकाहीँ तरवार बलियो कि कलम बलियो भनेर भन्दाखेरि हाजिरी जवाफ पनि मैले भाग लिन्थेँ स्कुल जीवनमा, स्कुले जीवनमा मैले पनि भाग लिएँ वाद विवादका कार्यक्रमहरूमा, वक्तृत्व कलाको कार्यक्रममा।
कलम बलियो, वक्तित्व कला हो।
त्यसमा मैले जहिले पनि कलमलाई नै प्राथमिकता दिएर तरवारभन्दा कलम बलियो भनेर बोल्ने गर्थेँ। तर अहिलेको समकालीन राजनीतिक गतिविधि हेर्दाखेरि, राजनीतिक नेताहरू हेर्दाखेरि मिडियाप्रति सहिष्णु छैनन्, असाध्यै असहिष्णु, असाध्यै आक्रामक। अझ भन्ने हो भनेदेखि कमसेकम नयाँ उदाएका राजनीतिक व्यक्तिहरू, अझ पत्रकारिता क्षेत्रबाट राजनीतिमा आएका व्यक्तिहरू अलिकति मिडियाप्रति सहिष्णु होलान् कि भन्ने आशा गर्नु त स्वाभाविक भयो मिडियाकर्मीहरूले, त त्यो पनि देखिएन। राजनीतिमा गयो कि मिडियालाई शत्रुको रूपमा व्यवहार गर्ने, शत्रुको रूपमा हेर्ने यो प्रवृत्तिको विकास भइरहेको देख्छु मैले।
यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र रबि लामिछाने र कान्तिपुरको एकअर्काको वार, यसलाई चाहिँ मिडिया वारै भन्न मिल्छ?
होइन, कसरी वार भन्ने थियो? भएको तथ्यलाई कान्तिपुरले उजागर गरिदिएछ, होइन भन्नु पर्यो नि त उहाँले। अब उहाँले कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गरेको तमसुक प्रक्रिया मिलाउनको लागि पेश गरे हुँ भनेर छुट्टी पाइयो र अब
पाइँदैन।
अपराध कर्म जताबाट पनि पुष्टि हुन्छ। अपराध कर्म गर्दाखेरि काहीँ न काहीँ प्रमाण छोडिएको हुन्छ भनिन्छ के। रबि लामिछानेजीले जानेर गर्नुभयो, आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति गर्नुभयो, अथवा के को निम्ति गर्नुभयो, राज्यलाई ठग्नको निम्ति गर्नुभयो, जनतालाई ठग्नको निम्ति गर्नुभयो, के को निम्ति गर्नुभयो?
अथवा तत्कालीन परिस्थिति।
त्यो छर्लङ्ग हुनलाई त जीबी राई पहिले मैदानमा आउनुपर्छ। जीबी राई खुला आओस्, त्यसपछि होला रबि लामिछानेजीको वास्तविकता के हो।
उहाँले त अब त्यो हिजो चाहिँ 1 करोड 80 लाख रुपियाँ जीबी राईले अथवा कम्पनीले रबि लामिछानेको खातामा पैसा जम्मा गरिदिएको भनेर आइरहेको थियो, त्यसलाई उहाँले खण्डन गर्नुभयो, यो त फर्जी हो, जीबी राईको काण्ड हो, मैले कुनै गरिरहेको छैन, अरूको कुनै किन ठेक्का लिने भन्दै गर्दा आज अब त्यो तमसुकै आइसक्यो। भनेपछि रबि लामिछानेको गल्ती कमजोरी देखिन्छ यहाँ?
गल्ती कमजोरी देखिएन त, छर्लङ्गै छ नि त। उहाँले सबभन्दा राम्रो के हुन्छ भनेपछि आफूले गरेका गल्तीहरू असावधानीवश यस्तो गरेँ, यहाँनिर मैले गल्ती गरेको हुँ, यो गल्ती गर्न नहुने थियो मैले भनेर स्वीकार गरेर आउनुपर्छ के सबभन्दा पहिला। उहाँले हरेक गल्तीलाई चाहिँ ढाकछोप गर्न खोज्ने, गल्तीलाई अस्वीकार गर्ने, एकपछि अर्को गल्ती दोहोरिँदैछ।
एकपछि अर्को गल्ती गर्ने।
जनताको त्यत्रो विश्वास प्राप्त गरेको मान्छे हो, ठुलो विश्वास प्राप्त गरे हो नि त मान्छे। त्यत्रो जनताको विश्वास प्राप्त गरेको मान्छेले यो खालका गल्ती कमजोरीहरू एकपछि अर्को गर्दै पुष्टि हुने खालका गल्तीहरू गर्दै जानु दुर्भाग्य हो वास्तवमा।
त्यो कम्पनी रजिस्ट्रारको सेयर हेरफेरको विषयलाई चाहिँ कम्पनी रजिस्ट्रारमा जुन किसिमको झुटा विवरण पेस गरेको ठहरिन्छ अहिले रबि लामिछाने र जीबी राई जसले जे जे गरेको।
अर्को अपराध हो त्यो त। यदि झुटा विवरण पेश गरेको हुँ भनेर जो आउनुभयो उहाँ, त्यो त अर्को अपराध गर्दै हुनुहुन्छ उहाँले। कम्पनी रजिस्ट्रारको कार्यालयमा जालसाजी आउँदैन फेरि मुद्दा, जालसाजी मुद्दा लाग्छ फेरि उहाँलाई। यस्ता खालका एकपछि अर्को अपराध ठहर हुने खालका गतिविधिहरू गर्न हुँदैन। जे गरिएको छ त्यो बरु असावधानीवश गरियो। राजनीतिक नेतृत्वमा अहिलेका जति पनि तपाईँको प्रचण्ड हेर्नुहोस्, शेरबहादुर हेर्नुहोस्, केपी ओली हेर्नुहोस्, माधव नेपाल हेर्नुहोस्, बाबुराम भट्टराई हेर्नुहोस्, रामचन्द्र पौडेल हेर्नुहोस्, तपाईँको झलनाथ खनाल हेर्नुहोस्, यिनी देशका शीर्षस्थ नेताहरू भनिएका नेताहरू, यी सबै नेताहरूले आफू आफूले गरेका गल्ती कमजोरीलाई स्वीकार नगरेकै कारणले गर्दाखेरि रबि लामिछानेको व्यक्तित्व हलक्क माथि उठेको त हो।
यिनीहरूका गल्ती कमजोरीलाई नङ्ग्याउने क्रममा रबि_लामिछाने लोकप्रिय बनेका हुन्। तर जसलाई आफूले नङ्ग्याएको उनीहरूकै चरित्र अवलम्बन गरेर आफू जान खोजिन्छ भने आफू के पानी मुनिको ओभानो भन्ने गर्छन् नि, सकिएला र सम्भव हुन्छ र त्यो?
उहाँले त यस्तो प्रकरणलाई चाहिँ निकै सानो, यो एकदम हलुका टिप्पणी गर्नुहुन्छ, यस्तो सानो चिजहरूमा किन ममाथि लाग्यो होला, कान्तिपुर किन लाग्यो होला, अरू विरोधीहरू किन लाग्यो होलान्, अरू राजनीतिक दलहरू किन यति खुसी भएका होलान् भनेर जुन किसिमको हलुका टिप्पणी गर्नुहुन्छ, उहाँले ममाथि मिडियाले खनियो, ममाथि मिडियाले प्रतिशोध साध्यो, राजनीतिक दलहरूले प्रतिशोध साधे, बुद्धिजीवी तपाईँहरू जस्तो मान्छेहरूले प्रतिशोध साध्दै हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। यो हलुका विषय हो, यो यति हलुका विषय थियो रवि लामिछानेको।
होइन, मिडियालाई आरोप लगाउनुभन्दा पहिले आफू मिडियाकर्मीको हैसियतमा रहँदाखेरि कस्ता खालका विषयहरूलाई उचाल्ने गर्नुहुन्थ्यो उहाँले, कस्ता खालका विषयहरूलाई जोरदार ढङ्गले प्रस्तुति दिने गर्नुहुन्थ्यो टेलिभिजन कार्यक्रममा। त्यो ऐनामा यसो अनुहार हेर्नु पर्यो, विगतलाई स्मरण गर्नु पर्यो पहिला। पत्रकारको कर्म के हो, धर्म के हो, पत्रकारले के गर्ने? पत्रकारले भेटेको कुरा सार्वजनिक गर्ने हो। रबि_लामिछानेजीले पत्रकार सम्मेलनमा प्रस्तुत हुँदै गर्दा ब्याङ्कमा 1 करोड 80 लाख रुपियाँ जम्मा गरिएको भन्ने कुरा गलत हो भन्ने कुरा भन्नुभयो।
भन्नुभयो,
तर 1 करोड 80 लाख रुपियाँ उहाँले बुझेको यो तमसुक कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु भएको छ उहाँले आफै।
उहाँको हस्ताक्षर छ,
भएको कुरो पत्रिकाले सार्वजनिक गर्दाखेरि के अपराध गर्यो पत्रकारले? पत्रकारको अपराध के हो? यसलाई पनि अपराध देख्ने हो भने हिजो रबि_लामिछानेजीले जनताको लोकप्रियता प्राप्त गर्नको निम्ति नेताहरूलाई खुइल्याउने काम गर्नुहुन्थ्यो। खुइल्याउनसम्म खुइल्याउने मात्रै होइन कि टुडी खेलमा झुन्ड्याएर बुरुक्क बुरुक्क उफ्रेर नाकको डन्डी भाँच्न इच्छा छ भनेर भन्नुभएको उहाँले।
नाकको डाँडी
के को लागि के गरेका थिए नेताहरूले अपराध? कुन नेताको अपराध उहाँले सार्वजनिक गर्नुभयो? शेरबहादुर देउवाको अपराध सार्वजनिक गर्नुभयो, कारबाहीको दायरामा तान्न सक्नुभयो। प्रचण्डको अपराध सार्वजनिक गर्नुभयो, कारबाहीको दायरामा तान्न सक्नुभयो। यसरी अहिले कान्तिपुरले जसरी रबि_लामिछानेका अपराधका कर्महरू, अपराधका सबुतहरू जसरी एकपछि अर्को सार्वजनिक गर्दै गइरहेछ, यसै गरी कुनै नेताको अपराध कर्मको प्रमाण रबि_लामिछानेले सार्वजनिक गर्न सक्नु भएको थियो?
थिएन।
गर्नु भएन। तैपनि उहाँले लोकप्रियता हासिल गर्नुभयो। किन त?
रविले चाहिँ लोकप्रियता हासिल गरे यही समाजमा, कान्तिपुर आज यही समाजमा दुत्कार छन् उहाँ रबि_लामिछानेका फ्यानहरूले। यो कस्तो खालको यो चरित्र हो त्यसो भए?
यो कान्तिपुरका पनि केही कमी कमजोरीहरू होलान् कि भन्ने कुरा कान्तिपुरका कर्मीहरूले पनि बुझ्नुपर्ने हुन्छ। किनभने सबै नेताहरूलाई किन प्रहार नगर्ने? केपी ओलीले गरेका विगतकालका विभिन्न प्रकरणहरू छन्, जस्तो म उदाहरणको लागि लिन सक्छु तपाईँको उमेश चौहान त्यो बेला नयाँ पत्रिकामा कार्यरत हुनुहुन्थ्यो।
हो।
नयाँ पत्रिकामा उमेश चौहान कार्यरत हुँदै गर्दा नयाँ पत्रिकाले तत्कालीन प्रधानमन्त्री केपी ओलीका भ्रष्टाचारका क्रियाकलापहरू एकपछि अर्को गर्दै उदाङ्गो बनाउँदै आयो।
हो।
हामीले देखेका कुरा हो।
हो।
चाहे ओम्नी प्रकरणमा जाउँ, चाहे गोकर्ण रिसोर्ट प्रकरणमा जाउँ, चाहे तपाईँको नारायणीटीको भाडा प्रकरणमा जाउँ, जुनसुकै खालका व्हाइट बडी विमान खरिद प्रकरणमा जाउँ, 38 किलो सुन प्रकरणमा जाउँ, सबै कुराहरूलाई त्यो बेला नयाँ पत्रिका दैनिकले उजागर गरेको थियो।
हो। हो। गोकर्ण रिसोर्टका कुरा गरौँ।
त्यो बेला नयाँ पत्रिकाको सम्पादक उमेश चौहान नै हुनुहुन्थ्यो।
उमेश चौहान हुनुहुन्थ्यो।
त कान्तिपुरले त्यो बेला यी कुराहरूलाई किन प्राथमिकतामा राखेन? त्यो बेला नयाँ पत्रिका किन त्यति हलक्कै लोकप्रिय भएर गएको थियो? लोकप्रिय भएको थियो नि त त्यो बेला। कान्तिपुर किन भएन त्यो बेला? त्यसले गर्दा सञ्चार माध्यमको क्रियाकलापमा पनि निर्भर हुन्छ उसको लोकप्रियताको कुरा। अब अहिले उमेश चौहान कान्तिपुरको प्रधान सम्पादकको रूपमा कार्यरत रहेको अवस्था छ। कान्तिपुरले एकपछि अर्को भ्रष्टाचारका काण्डहरू उठाउँदै आइरहेको छ, उदाङ्गो उदाङ्गो बनाउँदै आइरहेको छ।
सहकारी प्रकरणहरूमा त्यस्तै।
सहकारी प्रकरणमा कान्तिपुर त्यत्तिकै आक्रामक ढङ्गले आयो। रबि_लामिछानेका यी सहकारीदेखि लिएर ग्यालेक्सी 4K टेलिभिजनसम्म गएर भइरहेका भ्रष्टाचारका गतिविधिहरू, एकपछि अर्को गर्दै आइरहेका गलत क्रियाकलापहरू उदाङ्गो बनाइराखेको छ कान्तिपुरले। रबि_लामिछानेजी 32 दिन गृहमन्त्री हुँदै गर्दा उहाँले फ्रान्सेली कम्पनीसँग गरेको ठेक्कापट्टाको जो सम्झौता थियो, वैयक्तिक विवरण विदेशी कम्पनीलाई दिनु गम्भीर अपराध हो भनेर कान्तिपुरले नै उठाए यिनी कुराहरू पनि।
राष्ट्रिय परिचय पत्रको
अब यी आफ्नो विरुद्धमा उठाएका कुराहरूलाई गलत देख्ने, अरूका विरुद्धमा आफूले उठाउँदै गर्दाखेरिका कुराहरूलाई चाहिँ बहादुरी देख्ने, यो दोषी चस्मा हो।
दोषी चस्मा मिल्दैन।
यो दोषी चस्माको दोषै हो।
हिजोको प्रस्तुति, रबि_लामिछानेको हिजोको प्रस्तुति तपाईँले सुन्नुभयो, हेर्नुभयो, के लाग्यो तपाईँलाई चाहिँ?
सुने हेरेँ।
रबि_लामिछाने काहीँ न काहीँ अब पहिलाको जस्तो जुन किसिमको आक्रामकता हुनुहुन्थ्यो रबि_लामिछाने अघिल्लो प्रेस मिटमा अथवा पहिला पहिलाका प्रस्तुतिहरूमा जुन किसिमको आक्रामकता थियो, त्यही खालको आक्रामकता देख्नुभयो अथवा के देख्नुभयो?
मैले एउटा कुरा तपाईँलाई प्रश्न गरिरहेको छु। रबि_लामिछानेजीले गम्भीर गल्ती कहाँनिर गर्नुभयो भन्ने कुरा मैले पहिलेदेखि भनिरहेको छु तपाईँलाई। उहाँले एमसीसी सम्झौताको विरुद्धमा आफूलाई अरू कसैले पनि प्रस्तुत नगर्दै मैले गरेका थिएँ भनेर सञ्चार माध्यममा बोल्नुभयो,
हो
भाषणमै पनि उहाँले बोल्नुभयो, कसैले एमसीसीको विरोध नगर्दै मैले विरोध गरेका थिएँ।
हो,
तर एमसीसीको पक्षमा वकालत गर्ने नेपालका नागरिकहरूमध्येमा पहिलो नम्बरमा आउने व्यक्ति स्वर्णिम वाग्ले हुन्।
वकालत गर्ने हो।
वकालत गर्ने व्यक्तिमा, एमसीसीको पक्षमा, एमसीसीको सम्झौताको पक्षमा, एमसीसी सम्झौता नेपालको हितमा छ भन्ने सवालमा, एमसीसी सम्झौतामा नेपालको अहितमा कुनै एक बुँदा पनि लेखिएको छैन भन्ने सवालमा स्वर्णिम वाग्ले जतिको वकालत गर्ने मान्छे नेपालको नागरिकमा यदि कोही छ भने त्यो दोस्रो नम्बरमै आउँछ, पहिलो नम्बरमा आउँदैन।
हो हो।
तर त्यही पहिलो नम्बरको स्वर्णिम वाग्लेलाई उहाँले आफ्नो पार्टीमा सम्मानित नेताको रूपमा भित्र्याउनु भयो, सांसदै बनाइदिनु भयो। नेपाली काङ्ग्रेसको कित्ता परिवर्तन गरेर आए स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेको विद्वत्ताप्रति कुनै प्रश्न उठाउनु पर्ने आवश्यकता छैन, तर विद्वत्ताले उहाँको क्रियाकलापलाई कतातिर घिसारिरहेको छ र उहाँ कतातिरबाट प्रयोगमा आइरहनु भएको छ भन्ने कुरा उहाँले आफूलाई प्रस्तुत गर्दै आएका तमाम गतिविधिहरूले प्रमाणको काम गरिरहेका छन्। तर रबि_लामिछानेलाई आँखामा पट्टी किन लगायो त्यसले? किन आँखामा पट्टी लगाउनु परेको थियो रवि लामिछानेले?
तपाईँले भन्दै आउनुभयो रबि_लामिछानेको लोकप्रियता त्यहीँबाट लोक ओह्रालो।
त्यहीँनिर म टुङ्ग्याउँदैछु। त्यो पाटोबाटै रबि_लामिछाने ओह्रालोतिर लाग्दै जानुभयो। रबि_लामिछानेको पक्षमा वकालत गर्नेहरूले के भनेर वकालत गर्ने? अब रबि_लामिछाने एमसीसी सम्झौताका विरोधी हुन् भन्न पर्यो। रबि_लामिछाने देशभक्त व्यक्ति हुन्, फ्रान्सेली कम्पनीको ठेक्का प्रकरणले के भन्यो? रबि_लामिछाने भ्रष्टाचार विरोधी व्यक्ति हुन्, अहिले कान्तिपुरले उजागर गरिरहेका प्रकरणहरूले के भन्छन्? रबि_लामिछाने जनपक्षीय व्यक्ति हुन्, 35,000 नागरिकहरूको निक्षेप उडाइरहेको सहकारीको पैसो ग्यालेक्सी 4K टेलिभिजनमा प्रयोग भएकै रहेछ। त्यो ग्यालेक्सी 4K television रबि लामिछानेको हो भन्ने कुरा त हाम्रो पनि बुझाइ थियो नि त।
हो हो।
चाहे जीबी राईको होस्, जीबी राईको एकल किन नहोस्, तर रबि लामिछानेको हो भन्ने कुरा प्रष्ट छ। त्यसकारण मैले भनिरहेको छु, रबि लामिछानेजीले गम्भीर गल्ती गर्नुभएको छ। त्यो गल्तीलाई सच्याउन उहाँले अब चाहिँ गाह्रो छ, अब गाह्रो छ। मैले सुरुदेखि भनिरहेको थिएँ गल्तीलाई गल्ती नगर्नु होला है भनिरहेको थिएँ मैले। गल्ती गर्नुभयो, गल्तीलाई सच्याउनुहोस् भनेपछि मैले गल्ती नगर्नुहोस् भन्ने कुरो उहाँले सुन्नु भएन। पछि मैले गल्तीलाई सच्याउनुहोस् भने मैले गल्तीलाई सच्याउनेतिर उहाँको गन्तव्य देखिएन। अब गल्तीलाई सच्याउने ठाउँमा उहाँ हुनुहुन्न। अब त म के देख्दैछु भने उहाँका गल्तीहरू उहाँका भित्रैकाबाट सार्वजनिक हुँदै जान्छन्। अब अझ म भन्छु, स्वर्णिम वाग्लेले नै उहाँलाई गल्ती गर्न उत्प्रेरित गर्ने र उहाँलाई धराशायी बनाउने काम पनि गर्न सक्छन्। अब
स्वर्णिम वाग्ले यो जति प्रकरणहरू आएछन् काहीँ स्वर्णिम वाग्ले जोडिन्छन्?
हुन सक्छ, हुन सक्छ।
त्यो भनेको के पार्टीबाट?
चारित्रिक रूपमा हामीहरूले विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने क्रममा रबि लामिछानेलाई र स्वर्णिम वाग्लेलाई बुझ्ने क्रममा एउटै पात्रका रूपमा हामीले बुझेका थियौँ र थिएनौँ नि। यी दुईजनालाई त फरक पात्रका रूपमा बुझेका थियौँ हामीहरूले।
भनेको अहिले जति पनि प्रकरणहरू आइरहेछन् त्यहाँ कतै न कतैबाट रबि लामिछानेलाई कमजोर बनाउने, रबि लामिछानेको त्यो जुन किसिमको नेसनल ब्रान्ड थियो रबि लामिछाने भन्ने, त्यो ब्रान्डलाई खुल्याएर अनि पार्टीभित्र अर्कैले कब्जा गमाउने खेल भइरहेछ यहाँ।
अन्त कि त कब्जा अर्कैले गर्ला कि त उसैको स्वार्थमा रबि लामिछाने घिसारिनु पर्ला। यो दुईटा कुरामा एउटा कुरा पक्का छ,
कि सकिन्छ कि लतारिनु पर्यो।
लतारिनु पर्यो।
हिजोको प्रस्तुतिमा उहाँको जुन किसिमको कमजोरी एकदमै उहाँ डिफेन्सिभ भयो जस्तो वैयक्तिक हिसाबले पनि देख्न सकिन्थ्यो।
यस पक्कै हो। ब्याङ्कबाट पत्र बुझ्दा एउटा पार्टीको अध्यक्ष राम्रोसँग हेरेर त्यो पनि पत्रकार सम्मेलनमा प्रस्तुत गर्नको निम्ति बनाइएको दस्तावेज हो। त्यो दस्तावेजमा काहीँ त्रुटि छ कि? सञ्चार क्षेत्रमा लामो समयसम्म काम गरेको मान्छे, अरूका गल्ती कमजोरी औँल्याउँदै आएको मान्छे, आफ्ना गल्ती कमजोरी कसैले औँल्याउलान् त्यसमा सचेत आफै बन्नुपर्ने कुरा हो। अब ब्याङ्कको त्रुटि त ब्याङ्कको कर्मचारीहरूले लेखे त्यो दस्तखतको रूपमा, त्यो ठुलो कुरो नै ब्याङ्कका कर्मचारीहरूले यस्ता त्रुटिहरू गर्छन्।
तर त्यसलाई हेर्नु पर्थ्यो।
तर हेर्नुपर्ने नेताले हरेक काममा मेरो गल्ती भयो भन्दै गएर हुन्छ र? हुन्न नि त। मैले मिति हेरिनँ, मैले कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गरेको तमसुक काम चलाउ तमसुक हो। काम चलाउ तमसुकमा ल्याप्चे लगाइन्छ, दस्तखत गरिन्छ। दस्तखत र ल्याप्चे पनि रबि लामिछानेको हुन भएन नि त, त्यो त जालसाजी भयो। कम्पनी रजिस्ट्रारको कार्यालयले पनि मुद्दा लगाउँछ, रबि लामीलाई लगाउनु पर्छ, लाग्छ मुद्दा।
50,000देखि 2 वर्षको जरिमाना, 2 वर्ष जेल सजाय, 50,000 जरिमाना रहेछ त्यो खालको केसमा चाहिँ।
बस। अब उहाँका विरुद्धमा मुद्दा लगाउने पात्रहरू एकपछि अर्को अगाडि बढिरहेका छन्। उहाँले कान्तिपुरका विरुद्धमा मुद्दा लगाउनु भएको छ,
अर्को कुरा, हिजोकै पत्रकार सम्मेलनमा अघिल्लो पटक जस्तो मिडियाहरूमाथि उहाँ खनिनु भएन नि, किन तपाईँलाई कस्तो लाग्यो त्यहाँ?
उहाँले माफी पनि माग्नुभयो। एक वर्ष अगाडि म आक्रामक रूपमा प्रस्तुत भएँ, त्यो गल्ती गरिएछ भन्ने कुरा उहाँको स्वीकारोक्ति हो।
धेरैमा धेरै त्यसलाई
गल्ती स्वीकार गर्नुपर्छ, त्यो राम्रो पक्ष हो, गल्ती स्वीकार गर्नुपर्छ। उहाँले मैले त्यति बेलै भनेको थिएँ, 12 भाइ भनेर किन आक्रामक हुनु परेको थियो? पत्रकारहरूका गल्ती कमजोरीहरू केही छन् भने एक एकका उजागर गर्दै गए भो, एकैपटक 12 भाइलाई किन जोड्नु परेको थियो?
हो। तर कान्तिपुरले पनि रबि लामिछानेलाई जसरी अब जीबी राईको संस्था उनले बारम्बार भन्दै आइरहेका छन्, कान्तिपुरले चाहिँ रविकै संलग्नता जस्तो गरेर समाचार त लेख्नु नहुने हो नि त, होइन?
होइन, रबि लामिछानेजीको जिम्मेवारी कति हो तपाईँ आफै यसो सोच्नुहोस् त, सम्झना गर्नुहोस्।
उहाँ त कर्मचारीको रूपमा हुनुहुन्छ।
कर्मचारी, अब प्रबन्ध निर्देशकको हैसियतमा भएको मान्छे कर्मचारी भनेर हुन्छ र? सबभन्दा पहिले त ग्यालेक्सी 4K टेलिभिजनमा लगानी कहाँबाट भयो भन्ने कुरा प्रबन्ध निर्देशकलाई जानकारी हुन्छ कि हुन्न? हुनुपर्ने हो कि होइन?
जागिरै खाने जाने मान्छेले नि त्यसको ब्याकग्राउन्ड के हो, कहाँबाट लगानी आइरहेछ भनेर।
त्यो जागिर होइन, जागिर किन? आम नेपाली जनताको बुझाइ थियो ग्यालेक्सी 4K television रबि लामिछानेको हो। रबि लामिछानेले गजब आर्थिक स्रोत जुटाएछन्, यत्रो हाइफाई भएको टेलिभिजन नेपालमा अहिलेसम्म हुँदै नभएको टेलिभिजन चाहिँ स्थापना गरे, वाह रबि लामिछाने भन्ने रूपमा प्रस्तुत भएका थिए नि त जनताको बिचमा त।
हो।
उनले आफूबाट हुने गरेका भइरहेका गल्ती कमजोरीहरू यो स्रोत कहाँबाट आइरहेछ त? यो लगानी कहाँबाट आएको? सहकारीबाट भन्ने कुरा त छर्लङ्ग थियो, किनभने कहाँबाट त्यो ग्यालेक्सी 4K टेलिभिजनमा कहाँबाट पैसो आइरहेछ?
जुन पैसोबाट रबि लामिछानेजीले तलब खाइरहनु भएको छ, सेयर पाइरहनु भएको छ, बुझ्नु पर्दैन। कुनै कुनै अपराध कर्म गरेको मान्छेले तपाईँलाई पुरस्कार दिन आयो भने तपाईँले पुरस्कार लिने कि नलिने?
नलिने।
त्यो पुरस्कार लिनु पनि अपराध हो नि त। फेरि अपराध कर्म गरेको मान्छेले अपराध कर्मबाट आर्जित धनबाट उहाँले जो 15% सेयर उपहार बापत पाएको थिएँ भनेर भन्नुभएको छ, त्यो पनि त अपराध हो।
हो हो हो। स्विट सेयर।
किन स्वीकार गर्नुभयो त उहाँले? त्यसकारण यो के भन्नुहुन्छ भने 35,000 कास्की जिल्लाका नागरिकहरूले, पोखरेली नागरिकहरूले सहकारीमा जो रकम निक्षेप गरे, जम्मा गरे, किन गरे? जीबी राईलाई चिनेर गरे कि रबि लामिछानेलाई चिनेर गरे?
उहाँले भन्नुहुन्छ सहकारी पहिलादेखि चल्दै आइरहेको थियो, बचत गर्नेहरूले पहिल्यैदेखि गरिरहेको थिए, म त पछि जोडिएको भन्नुहुन्छ।
हो, रबि लामिछाने र जीबी राई जब ग्यालेक्सी 4K टेलिभिजनमा जोडिए, ग्यालेक्सी 4K television अब आम्दानी गर्छ। सहकारीमा सङ्कलित भएको रकम ग्यालेक्सी 4K टेलिभिजनमा लगानी हुने हो। अब ग्यालेक्सी 4K टेलिभिजनमा रबि लामिछाने जोडिनु भएको छ। ग्यालेक्सी 4K television सहकारीलाई हलक्क माथि उठाउने एउटा कम्पनीको रूपमा अगाडि बढ्छ। लगानी गर्नेहरूले बुझ्ने कि नबुझ्ने त्यो कुरो, निक्षेपकर्ताहरूले त्यो कुरा बुझ्ने कि नबुझ्ने, बुझ्नुपर्ने परिस्थिति सृजना गरियो। त्यो परिस्थिति कसरी सृजना गरियो त भनेपछि रबि लामिछाने नै जीबी राई हुन्, जीबी राई नै रबि लामिछाने हुन्। यो परिस्थितिको सृजना कसले गर्यो? स्वयं रबि लामिछानेले।
कसरी गरे त्यो?
भने त मैले रबि लामिछाने र जीबी राई ग्यालेक्सी 4K टेलिभिजनका सहयात्री द्वय भए, गर्दन जोडिएका यी दुईजना। हरेक ठाउँमा ग्यालेक्सी 4K टेलिभिजनको प्रचारमा रबि लामिछानेजी प्रस्तुत हुनुभएको छ। ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको लगानी भएको कुरो सहकारीमा निक्षेपकर्ताहरूलाई जानकारी नहुने कुरो त भएन नि त, जानकारी थियो। मौनम सम्मति लक्षणम भयो, सबै निक्षेपकर्ताहरू मौन भए। किन भए? रवि लामिछानेजीको ग्यालेक्सी 4K टेलिभिजनमा लगानी हुँदैछ, यो डुब्दैन।
रविलाई देखेर।
विश्वास कोतिर भयो त? रबि लामिछानेतिर भयो। रबि लामिछानेले काम गरिरहेको संस्थामा लगानी भयो भने त्यो डुब्दैन, डुब्ने भयो भने पनि रबि लामिछानेले बचाउँछ। यति बुझ्नु पर्यो रबि लामिछानेले अहिले जनताले किन लगानी गरे सहकारीमा? करोड करोडसम्मको रकम लगेर जम्मा गरेका छन् रबि लामिछानेको नाममा, किन? रबि लामिछानेले बुझ्नु पर्यो। त्यसकारण रबि लामिछानेले सहकारीबाट, जीबी राईबाट लुटिएका निक्षेपकर्ताहरूको रकम जीबी राई मार्फत हुन्छ कि राज्य मार्फत हुन्छ, दिलाइदिनुपर्छ।
सबैभन्दा पहिलो नैतिक जिम्मेवारी त्यसो भए यो सहकारी प्रकरणमा रविले लिनुपर्छ, जीबी राईले भन्दा बढी।
एकदम एकदम नैतिक जिम्मेवारी रबि लामिछानेकै हो। जीबी राईको त छँदैछ। जीबी राई कहाँ छन्? आम नेपाली जनताको बुझाइ छ जीबी राई मलेसियामा छन्। यो एनसेल प्रकरणको मुद्दा उठ्दा बित्तिकै रबि लामिछानेजी मलेसिया जानुभयो, लामो समय मलेसियामा बिताउनु भयो उहाँले। तपाईँ हामीले पनि जानकारी पाएको कुरा हो। के गर्दै हुनुहुन्छ रबि लामिछाने मलेसियामा, प्रश्न उठेको थियो। त्यो बेलामा मलेसियामा कार्यरत वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको बिचमा उहाँले कार्यक्रमहरू गरेको देखियो। भेटघाटको निम्ति जानुभएको रहेछ भन्ने पनि बुझियो। तर लामो समय बस्नुभयो, उतैबाट युके पनि जानुभयो। युकेमा एनसेलको लेनदेन भएको थियो, सेयर लेनदेनको कारोबार भएको थियो। युकेमा गएर के काम गर्नुभयो उहाँले? त्यसपछि दुबई आउनुभयो उहाँ। दुबईमा पनि सतीशलाल आचार्य पुगेका छन् भन्ने कुरो सुनियो। यी शङ्कास्पद गतिविधिहरूमा रबि लामिछानेको प्रस्तुति पारदर्शी हुनु पर्यो।
हिजो उहाँलाई पत्रकार सम्मेलनमा राखिएको जिज्ञासामा रबि लामिछाने मलेसियामा गएर जीबी लामिछाने भेट्नुभयो, जीबीलाई भेट्नुभयो अरे भनेर राखेको जिज्ञासामा उहाँले यस्तो तल्लो स्तरको कुरा पनि गर्ने सोध्ने हो, यस्तो तल्लो स्तरको आरोप पनि लगाउनु मिल्छ, मैले कसरी भेट्न सक्छु भनेर उहाँले भन्नुभयो। तपाईँ भन्दै हुनुहुन्छ भेटेको हुनसक्छ भनेर सङ्केत गर्दै हुनुहुन्छ तपाईँले।
होइन, नदेखेको कुरा दाबी गर्ने कुरा भएन।
शङ्का गर्न त जसले पनि सक्यो नि, जीबी राईको र रबि लामिछानेको दोस्ती होइन र?
अहिले पनि छ होला जस्तो लाग्छ तपाईँलाई?
नै, दोस्ती त हो नि त।
पहिला त हो, व्यापारिक पार्टनरै हो उहाँहरू।
अहिले रबि लामिछाने मुछिनु भयो, बदनाम हुनुभयो। यो बदनाम हुन थालेपछि जीबी राईबाट खण्डन गराउनु पर्यो नि त। होइन, रबि लामिछानेजी दोषी हुनुहुन्न, रबि लामिछानेजीलाई मैले उपहार दिएको हुँ, आवश्यकताको निम्ति मात्र रबि लामिछानेजीले यो तमसुक गर्नुभएको हो, आवश्यक परेर मैले गराएको हुँ, यसमा रबि लामिछानेजीको कुनै दोष छैन। ब्याङ्कमा रबि लामिछानेजीको 1 करोड 80 लाख रुपियाँ जम्मा भएको होइन, यो त कागज प्रमाणको रूपमा आवश्यक परे हुनाले यो कागज मात्रै बनाइएको हो भन्नु पर्यो नि त। आफैले खण्डन गर्नुपर्ने परिस्थितिको सिर्जना किन भइरहेछ रबि लामिछानेलाई? तर एकपछि अर्को प्रमाणित हुने खालका गतिविधिहरू भइरहेछन्। रबि लामिछाने अहिले बोल्नुपर्ने के हो?
के बोल्नु पर्ने थियो?
राज्यबाट भएका गलत क्रियाकलापहरूको भण्डाफोर अहिले रबि लामिछानेबाट हुनुपर्ने।
उहाँले त के भन्नुहुन्छ?
किन उठ्दैन ओम्नीको कुरो? किन उठ्दैन वाइट बडी विमान खरिदको कुरो रबि लामिछानेबाट अहिले? किन उठ्दैन गोकर्ण रिसोर्टको कुरो? किन उठ्दैन सुन तस्करी प्रकरणको कुरो? किन हरायो पशुपतिको जलहरीको कुरो? के यी सबै चोखिए?
त्यसो भए रबि लामिछानेले
किन चोखिए बालकृष्ण खाँड?
यो विषयमा सौदाबाजी हुँदैछ रबि लामिछानेसँग।
अरू के हुँदैछ त? अरू के मान्ने त नेपाली जनताले? के पत्रकारको खोल ओढेको बेलामा मात्रै चिच्याउने हो? राजनीतिक कर्मीको रूपमा कानुन बनाउने ठाउँमा पुगिसकेपछि त्यो ठाउँबाट उठाउनु पर्ने आवाज उठाउनु पर्दैन? पत्रकार सम्मेलनमा खोइ त ती विषयहरू उठेका? आफूमाथि उठेको प्रश्नको जवाफ मात्रै दिने हो।
उहाँले जीबीलाई पन्छाइदिनु भयो, जीबी राईलाई देखाउनुहुन्छ उहाँ जहिलेसुकै, जीबी राईतिर सोझाइदिनुहुन्छ स्वर्णिम उहाँले कि
ल्याउनु पर्यो, जीबी राईलाई उपस्थित गराउनु पर्यो, राज्यलाई घचघच्याउनु पर्यो। राज्यलाई घचघच्याएर पनि जीबी राईलाई इन्टरपोल मार्फत भए पनि उपस्थित गराउनु पर्यो। राज्य रवि, अहिले त रबि लामिछाने भनेको राज्यको एउटा अङ्ग हो,
उहाँ पूर्व गृहमन्त्री हो।
राज्यको एउटा अङ्ग हो, कुरै अरू केही उपमा नै चाहिएन, अरू कुनै उपमाले उहाँलाई सुशोभित गर्नै परेन। रबि लामिछाने पत्रकार होइन, एउटा राजनीतिक दलको नेता मात्रै होइन, रबि लामिछाने राज्यको एउटा अङ्ग भइसकेको छ अहिले। राज्यको एउटा अङ्ग भइसकेपछि राज्यको तर्फबाट जीबी राईलाई इन्टरपोललाई प्रयोग गरेर भए पनि कानुनको कठघरामा उभ्याउनु पर्दैन कि मर्यो भनेर घोषणा गर्न सक्नु पर्यो, होइन भने उभ्याउनु पर्यो नि त।
यसमा पनि रविकै दायित्व हुन्छ त्यसो।
रविको प्रमुख दायित्व हुनुपर्छ। हरेक कुरामा जीबी राईका गतिविधिहरूसँग रबि लामिछाने मुछिएपछि रबि लामिछानेले यसमा स्पष्ट हुनु पर्दैन।
सहकारी प्रकरणमा अस्ति चितवन गएर के भन्नुभयो भने यो सहकारी राज्यले जिम्मेवारी, राज्यले स्वीकृति दिएर बनेको सहकारी हो, राज्यले यसको वहन गर्नुपर्छ, जनतालाई पैसा राज्यले दिनुपर्छ भनेर भन्नुभयो उहाँले।
जहाँ यही कुरो लगेर प्रधानमन्त्रीका आफ्नो पार्टीको तर्फबाट ज्ञापन पत्र दिनुहोस् न, यही कुरालाई फोकस गरेर पत्रकार सम्मेलन गर्नुहोस् न। आफू विरुद्ध उठेका प्रश्नहरूको बारेमा रोइलो मात्रै किन रुनु पर्यो? आफू विरुद्ध उठेका प्रश्नहरूको जवाफ रुँदै रुँदै दिनुभन्दा आक्रामक ढङ्गले हाँस्दै जानुहोस् न। जनता किन पीडित भए? हिजो चुनावमा प्रचारमा जाँदै गर्दा उहाँले के बोल्नु भएको थियो? बोलेका कुराहरू सम्झना गर्नुपर्छ। एक महिनाभित्र रोजगारी सिर्जना गरेर देखाउनेछु,
विदेशबाट मान्छे फिर्ता ल्याउँछु।
विदेशबाट मान्छे फिर्ता ल्याउनेछु भनेर भन्नुभएको थियो। त्यो कार्यान्वयनतर्फ खोइ ध्यान दिएको? बकमफुसी कुरा मात्रै गरेर लोकप्रियता हासिल गरेर मात्रै हुन्छ? अहिले पनि सामाजिक सञ्जालमा उहाँको लोकप्रियता कायमै छ। यति कुरालाई बुझेर उहाँले आफूलाई पारदर्शी गराएर मेरा विरुद्ध उठेका प्रश्नहरूको जवाब चित्त बुझ्दो ढङ्गले मैले दिनुपर्छ। आफ्ना शुभेच्छुकहरूले शिर निहुराउनु नपर्ने गरिकन दिनुपर्छ। आफ्ना प्रशंसकहरूले आफ्नो विरुद्धमा औँला उठाउन नपाउने गरिकन मैले जवाब दिनुपर्छ भन्ने सोच्नु पर्दैन।
यही प्रसङ्गमा अर्को वरिष्ठ पत्रकार हुनुहुन्छ किशोर श्रेष्ठज्यू, उहाँ पनि रबि_लामिछाने प्रकरणसँग निकै पहिलादेखि नै जोडिँदै आउनुभएको व्यक्तित्व, चर्चित व्यक्तित्व होइन, जनआस्था दैनिक त्यत्तिकै रेपुटेड पत्रिका, पुरानो पत्रिका, उहाँले पनि केही खुलासा गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। पत्रकारहरू, वरिष्ठ पत्रकारहरू, पुराना पत्रकारहरू त रबि_लामिछानेलाई देखि नसने रहेछन् भनेर सामाजिक सञ्जालमा टीका टिप्पणी गर्ने गर्छन् कि यो
होइन, पुराना मात्रै किन, नयाँले पनि त लेख्न थाले। नयाँ अब तपाईँको अब तमाम अनलाइनहरू हेर्न सक्छौँ नि हामीले। नयाँले पनि के भनेर ढाकछोप गर्ने र अब त्यो तमसुकलाई होइन भनेर कसले लेख्ने, कसरी लेख्ने? कम्पनी रजिस्ट्रारको कार्यालयमा रबि_लामिछानेजीले पेश गरेको जो तमसुक हो त्यो तमसुक सरकारी काम, सरकारी कागजलाई पूर्णता दिनको निम्ति कामचलाउ कागजको रूपमा त्यसलाई तयार गरिएको हो भनेर उहाँले भनेर भो र त्यो त मान्दैन नि त नेपालको कानुनले। त्यसरी सरकारी कार्यालयमा
झुटा विवरण दिनु मिल्दैन।
किर्ते काम गरेर झुटा विवरण पेश गर्न हुन्छ त? नागरिकता प्रकरणमा त्यत्रो ठक्कर खाइसकेका मान्छे, राजधानी प्रकरणमा त्यत्रो ठक्कर खाइसकेका मान्छे अझै पनि आएर त्यस्तै खालका गलत दस्तावेजहरू तयार गर्दै, आफूमाथि प्रश्न उठाउने आधार तयार गर्दै, प्रमाण छोड्दै, आफू विरुद्धका प्रमाणहरू सरकारी कार्यालयमा पेश गर्दै जानुहुन्छ भनेपछि उहाँलाई कहाँ थापेर सामाजिक सञ्जालमा बोल्नेहरूले पनि सोच्नुपर्ने अवस्था आउँछ नि त। अब त रबि_लामिछानेको त्यो कागज के हो? कम्पनी रजिस्ट्रारको कार्यालयमा काम चलाउनको निम्ति मात्रै पेश गरेको हो भनेर अब सामाजिक सञ्जालमा रविका प्रशंसकहरूले लेख्न सक्छन्?
लेख्न सक्ने स्थिति छैन,
नैतिक हैसियत हुन्छ उनीहरूको अब कि के हुन्छ? त्यसो भए त काम चलाउनको निम्ति माधव कुमार नेपालले र डाक्टर बाबुराम भट्टराईले पनि ललिता निवास जग्गा प्रकरणमा काम चलाउनको निम्ति बाटो खोलिएको हो, यसैको आधारमा गर्न पाइँदैन भनिदिए भयो त। केपी ओलीले पनि तपाईँको गिरिबन्धु टी स्टेट प्रकरणमा जो कानुन बनाउने काम गरे, मैले त यस्तो होला भनेर गराएकै होइन, मैले काम चलाउ मात्रै गर्दै आउँ भनिदिए भयो। तमाम भ्रष्टाचारका स्क्यान्डलहरू भएका छन्, ती सबै भ्रष्टाचारका काण्डहरू जति छन् ती सबै काण्डहरू काम चलाउको निम्ति भनिदिए भयो त सबैले। आफ्ना नाममा लागेका अपराधका आरोपहरू, ती आरोपहरूबाट उम्किनको निम्ति छर्लङ्ग हुनु पर्यो, पारदर्शी हुनु पर्यो।
आरोपहरूलाई उम्किने बाटो
गल्ती भयो, गल्ती भएको छ भने गल्ती हो,
उहाँले स्वीकार्दा महानै हुनुहुन्छ उहाँहरू, होइन?
स्वीकार्ने हो भने महान मानिन्छ मान्छे। एमसिसी प्रष्ट मैले भनिसकेँ त, एमसिसी सम्झौताका प्रखर वक्तालाई आफ्नो पार्टीमा किन भित्र्याउनु भयो उहाँले? मेरो यो गल्ती भयो भनिदिए भयो नि त, मैले गल्ती गरेँ भनिदिए भयो नि त। गल्ती गरेको भए पार्टीको दोस्रो वरीयतामा किन राख्नुभयो? फेरि प्रश्न उठ्छ नि त, त्यो पनि गल्ती भयो भन्नु होला। 50 पटक गल्ती गर्न त पाइँदैन नि त। फेरि गल्तीमाथि गल्ती, गल्तीमाथि। नागरिकता प्रकरणमा गल्ती भयो, किनभने सर्वोच्च अदालतले नै फैसला गरिसकेपछि गल्ती त स्वीकार्नुभयो उहाँले, अर्को नागरिकता प्राप्त गर्नुभयो। राजधानी प्रकरणमा गल्ती भयो, नागरिकताकै कारणले गल्ती भयो, त्यहाँ पनि माफी पाउनुभयो। कुन कुन ठाउँमा गल्ती गर्नुभएको छ? गृहमन्त्री बन्दाखेरिको अघि मैले प्रसङ्ग उठाएँ, फ्रान्सेली कम्पनीलाई ठेक्का दिएको वैयक्तिक विवरणको लागि, त्यहाँ पनि कर्मचारीहरूले टिप्पणी उठाएर ल्याए, मैले दस्तखत गरिदिएँ भनेर भन्नुभयो, त्यो पनि गल्ती भयो।
त्यहाँ पनि उहाँले मलाई थाहा भएन भन्नुभयो, कर्मचारीले मलाई बिताएछन् भन्नुभयो, साइन गरे।
तपाईँ जतिको अपरिपक्व मान्छेले राजनीति किन गर्नु पर्यो त?
मिसन 84 प्रधानमन्त्री, भावी प्रधानमन्त्री बन्नु।
प्रधानमन्त्री बन्नु हो भने के के गल्ती गर्नुहुने हो? लेन्डुप दोर्जेले गरे भन्दा पनि ठुलो गल्ती गर्नुहुने हो कि के थाहा? गल्ती गर्न सक्नुहुन्छ तपाईँ। मैले गल्ती गरेँ, अज्ञानतावश गल्ती गरेँ भनेर राजनीतिक रूपमा गरिएका गल्तीहरू त पाइँदैन। अहिले तपाईँ हिजो मात्रै तपाईँको राम मन्दिरलाई प्राण प्रतिष्ठा गराइयो। त्यो राम मन्दिरलाई प्राण प्रतिष्ठा गराउँदाखेरि नेपालको ऐतिहासिक महत्त्वको, पुरातात्विक महत्त्वको शिला त्यहाँ उपहार दिइएको छ। कतै दस्तावेजीकरण भयो त्यो? नेपालको ऐतिहासिक महत्त्वको त्यो वस्तु हो। त्यो वस्तु भारतलाई उपहार दिँदाखेरि तत्कालीन गठबन्धन सरकार शेरबहादुर देउवा, केपी के अरे तपाईँको प्रचण्ड र माधव कुमार नेपालले भारतसँग केही सम्झौता गरेका छन्, सन्धि गरेका छन्?
प्रचण्डहरू,
यो प्रश्न उठाउनु पर्ने थियो कि थिएन? किन चुप छन् रविजी? किन चुप छन् सबै राजनीतिक दलका नेताहरू? तै चुप मै चुप। नेपालको संविधानले यस्ता खालका वस्तु उपहार दिँदाखेरि दुई देश बीचमा सन्धि हुनुपर्छ।
अभिलेख,
त्यस्तो सन्धि 2/3 बहुमतले संसदबाट पारित गरिनुपर्छ। संविधानमा प्रष्ट रूपमा लेखिएको छ। त्यो ऐतिहासिक महत्त्वको वस्तु थियो कि थिएन? कि थिएन भन्नु पर्यो। थिएन भनेर पुष्टि गर्नु पर्यो, मुखले भनेर मात्र त भएन। यदि ऐतिहासिक महत्त्वको थिएन भने भारतले किन लग्यो? त्यति महत्त्व दिएर किन लग्यो? लगिसकेपछि यो नेपालबाट प्राप्त भनेर त्यसमा किन उल्लेख गर्न मानेन? भारतले किन आवश्यकता ठानेन? यी कुराहरू उठ्नुपर्ने हो कि होइन? छैन कतै ध्यान, कुनै नेताको ध्यान छैन, कुनै नेताले बोलेका छन्। एक मात्र वामदेव गौतमले हिजो सामाजिक सञ्जालमा यो विषयमा आफ्नो टिप्पणी सार्वजनिक गर्नुभएको छ। संविधानले निर्दिष्ट गरेको
यहाँ गल्ती भयो त्यसमा। यो राम मन्दिरको विषयमा जुन किसिमको शिला नेपालबाट लगेर गयो, यो गल्ती हो।
ठुलो गल्ती हो नि, संविधान विरोधी भएको छ यो काम। राष्ट्रिय अपराध गरेका छन् नेपालको तत्कालीन गठबन्धन सरकारले, राष्ट्रिय अपराध हो यो।
गठबन्धन सरकारले मौनता साध्ने, प्रतिपक्ष, मुख्य प्रतिपक्ष दलहरू चुपचाप।
सबै चुप, सबै तै चुप मै चुप। अझ तपाईँको राम नेपालमा जन्मिया हुन् भनेर वकालत गर्ने केपी ओलीको मुखमा समेत बुझो लागेको छ।
केपी ओली,
कसले बुझो लगाइदियो उहाँको मुखमा? किन मुख खोल्नुहुन्न उहाँले?
कतिपय स्थानीय तहहरूले त बिदा दिएर खुसी मनाए अझ।
हो, त्यो शिला दिइएकोमा पनि केपी ओली बोल्नु भएको छैन, किन मौन हुनुहुन्छ उहाँ? यहाँसम्मको यो वास्तवमा भन्नुहुन्छ भने राष्ट्रद्रोह हो, यसलाई राष्ट्रद्रोह नै मान्न सकिन्छ। राष्ट्रद्रोहमा तत्कालीन सत्ता गठबन्धन, वर्तमान सत्ता गठबन्धन र वर्तमान प्रमुख प्रतिपक्षी दल सबै तै चुप मै चुप छन्। यो अवस्थाले देश गम्भीर सङ्कटमा छ भन्ने कुरा स्पष्ट हुन्छ।
हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।